नमस्ते everyone, this is Pujan Pokharel. Welcome to Cbuzz. आज हामीसँग अनिल पोखरेल दाई हुनुहुन्छ। He is the candidate for president position for NRNA Australia. अनि thank you दाई for giving us your valuable time, होइन? अनि यही भन्दै गर्दा, as everyone knows quite a lot about him in recent medias, होइन, नेपाली कम्युनिटीमा in Australia. I would like to start with अस्ट्रेलियाको स्टार्टिङ फेजदेखि अनि how you came here अनि कसरी एनआरएनमा लाग्नुभयो दाइ?
Thank you, Pujan. And it's a very unique name, Cbuzz. Firstly, I want to congratulate for starting this podcast. हामी कम्युनिटीमा डिफ्रेन्ट वेमा भ्यालु एड गर्छौँ, भोलिन्टियर काम गर्छौँ। यसरी पोडकास्ट सुरु गरेर डिफ्रेन्ट स्टोरिजहरू, इन्करेजिङ फ्याक्ट्स, फिगर्स होइन, इन्सपिरेसनल स्टोरिजहरू पब्लिकलाई दिने, इन्सपायर गर्ने कुरा पनि it's part of volunteer work. So I would like to thank yourself and entire team for that. मेरो विषयमा कुरो गर्नुपर्दा चाहिँ म सन् 2007मा अस्ट्रेलिया आएको हुँ। मेरो नेपालमा घर चाहिँ चितवन हो। अस्ट्रेलिया आफ्नो 12 कक्षाको पढाइ सकेपछि उच्च अध्ययनको लागि आएको हुँ र मैले मेरो ब्याचलर्स डिग्री चाहिँ अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटी सिडनीबाट गरेर एकाउन्टिङ फाइनान्समा ब्याचलर्स डिग्री सकेपछि फर्दर स्टडी चाहिँ मैले सिपिए सुरु गरेँ र 2014मा सिपिए सकेँ। मेरो व्यावसायिक जिन्दगी अथवा प्रोफेसनल लाइफ चाहिँ मैले लास्ट 13 इयर्स एकाउन्टिङ फाइनान्सको डिफ्रेन्ट रोल्समा बसेर काम गरेको छु र अहिले चाहिँ डाउनर ग्रुप अस्ट्रेलियाको one of the prominent tier one company हो, त्यसको फाइनान्स म्यानेजरको रूपमा काम गरिरहेको छु। यो बाहेक म एकदम पढाउने कुरामा पनि it's my passion. म अध्यापन पेसामा नि संलग्न छु। म टेफ न्यू साउथ वेल्समा एकाउन्टिङ फाइनान्स पढाउँछु। त्यो बाहेक म विभिन्न इन्टरप्राइजमा, विभिन्न नन प्रफिट अर्गनाइजेसनहरूमा पनि पास्टदेखि इन्गेज भइरहेको कुरा छ। अब भाइले अघि भने जस्तै एनआरएनको इन्गेजमेन्ट चाहिँ सन् 2010देखि नै म विभिन्न सङ्घ संस्थामा कुनै न कुनै वेमा अस्ट्रेलियामा इन्गेज थिएँ। तर सन् 2013को स्टेट कोअर्डिनेसन काउन्सिल, जसलाई एससिसी पनि भन्ने गरिन्छ, एससिसीको निर्वाचनमा सहभागिता जनाएर चाहिँ मैले विधिवत रूपमा एनआरएनए अस्ट्रेलियाको यात्रा सुरु गरेँ र विगतको यो 2013देखि 23सम्मको यो एक दशकको यात्रा विभिन्न टास्क फोर्सेस, विभिन्न सब कमिटिजहरूमा बसेर प्रत्यक्ष परोक्ष रूपमा एनआरएनएलाई, कम्युनिटीलाई, डायस्पोरालाई भ्यालु एड गर्ने काम गरिरहेँ। र अझ भन्नुपर्दा विगतको 4 वर्ष चाहिँ as a office bearer, quite actively as a treasurer, national ट्रेजररको रूपमा म एनआरएनएसँग as a part of board of director काम गरेँ। र यो समयमा चाहिँ अलिकति जोड्न चाहेको कुरा, एनआरएनए अस्ट्रेलिया पहिला फेयर ट्रेडिङमा थियो, त्यहाँबाट एसिकमा जाँदै गर्दा एनआरएनएको त्यो ट्रान्जिसन स्टेजमा म आफ्नै कर्पोरेट सेक्टरमा लामो टाइम काम गरेर आएको मान्छे, मैले इन्स्टिट्युसनलाइज, त्यसलाई संस्थागतीकरण भन्छ, टेक्नोलोजी फ्रेन्डली, प्रविधि मैत्री बनाउने कुरामा र एनआरएनए अस्ट्रेलिया सस्टेनेबल हुने केसमा ग्रान्ट र फन्डिङको एक्सेसहरूमा चाहिँ सिग्निफिकेन्ट कामहरू गरेको छु। र मैले आज पोडकास्ट सुनिरहनुभएका श्रोताहरूलाई भन्नै पर्छ, मैले मेरो क्षमतामा कोषाध्यक्षको क्षेत्र अधिकारभित्र बसेर जे गर्न सक्ने त्यो गरेँ। आफूले फन्डामेन्टल्ली संस्थाको गभर्नेन्सको पार्टहरू, ट्रान्सप्यारेन्सीका पार्टहरूमा क्वार्टरली रिपोर्ट दिने, तपाईँहरूको इमेलमा 3-3 महिनामा जुन फाइनेन्सियल रिपोर्ट र क्वार्टरली रिपोर्ट आउँछ त्यो मेरै कार्यकालमा, मेरै नेतृत्वमा सुरु भएको हो। मैले त्यो कुरालाई पनि हाइलाइट गरेँ। र त्यो बाहेक पनि अरू कम्युनिटी प्रोजेक्ट्सहरू जस्तै सन् 2019मा जब न्यू साउथ वेल्समा बुस फायर भयो र सारा अस्ट्रेलिया फायरले आक्रान्त थियो, giving back to the community, हामी घरावासी नेपाली छौँ, नेपालीको समस्यामा मात्र होइन, मेन स्ट्रिम हामी जहाँ जन्म्यौँ हुर्क्यौँ हाम्रो कर्मभूमिको समस्यामा पनि उत्तिकै स्ट्रङली उठ्नुपर्छ भन्ने सवालमा त्यो प्रोजेक्ट लिड गर्ने अपर्च्युनिटी मिलेको थियो। अर्को महत्त्वकाङ्क्षी प्रोजेक्ट जुन रिपाट्रेसन फ्लाइटको प्रोजेक्ट थियो, कोभिडको बेला जब 18-20 महिना बोर्डर लक भयो, यहाँ बसेका बाबुआमाहरू नेपाल जान नपाएर आत्तिरहनु भएको, जो छटपटिरहनु भएको थियो, हामीले सिङ्गापुर मालिन्डो एयरलाइन्स बुक गरेर जुन रिपाट्रेसन फ्लाइटको प्रोजेक्ट रन गऱ्यौँ, त्यो 4-5 हप्ताको टाइममा $1.2 मिलियन प्रोजेक्ट त्यो अस्ट्रेलियाकै एनआरएनएको हिस्ट्रीमा भोलिन्टियर बेसिसमा त्यति सर्ट स्प्यानमा गरेको one of the most significant, one of the most ambitious project थियो। त्यो प्रोजेक्टलाई पनि न्युक्लियसमा बसेर काम गर्ने, लिड गर्ने अपर्च्युनिटी मिलेको थियो। यावत कुराहरू छन्, अब सम्भवतः बसाइमा म जोडिँदै जाउँला। मेरो घरावासी नेपाली सङ्घ एनआरएनको मुभमेन्टसँग छुट्टै किसिमको माया छ। विगतको एक दशकमा it has been a part of my lifestyle. I've been passionately been engaged in this journey and I'm enjoying it thoroughly.
हजुर दाइ, अनि चाहिँ अहिलेको करेन्ट सिचुएसन हेर्दाखेरि युथहरू they are not really interested into NRNA at the moment होइन, अस्ट्रेलियाको सिनारीमा। हजुर पनि यङ टाइममै आउनुभयो अस्ट्रेलिया, अनि how did you get into it, like के थियो त्यो रिजन अथवा केही तपाईँलाई कसरी चाहिँ एनआरएनएमा आबद्ध हुन कसरी स्टार्ट हुनुभयो when you 23 probably?
Absolutely. I think there are two parts in this question. पहिलो पार्ट चाहिँ how I get connected. Second part चाहिँ why youth are not interested. मैले क्वेसनलाई सेग्रिगेट गर्दाखेरि चाहिँ पहिलो कुरा म चाहिँ प्लान गरेर एनआरएनमा जान्छु भन्दा पनि बाई नेचर म philanthropy, communal work, social engagement र आम आउटगोइङ र मोर गिभिङ नेचरको मान्छे हुँ। अनि त्यसले समहाउ सोसल वर्कहरूमा कनेक्ट हुने अरू विभिन्न फोरमहरूमा बसेर, चाहे त्यो युनिभर्सिटीमा पढ्दै गर्दा सामान्य च्यारिटीका इभेन्टहरू हुन् अथवा अक्सर समाजहरू अथवा कुनै पनि क्लब्सहरूमा बसेर काम गर्दै गर्दा, भोलिन्टियर काम गर्दै गर्दा यो एउटा प्यासनले चाहिँ एनआरएनएसँग जोड्यो। फेरि एनआरएनए डायस्पोरामा भएको सबैभन्दा ठुलो अर्गनाइजेसन र काम गर्दै जाँदा चाहिँ म मोर अफ कम्प्लेन गर्ने भन्दा त्यहाँभित्र गएर त्यहाँ केही सुधार गर्न सकिन्छ कि भन्ने कुरामा विश्वास गर्ने मान्छे हुँ। र त्यहाँ गएपछि आफूले सकेको भ्यालु एड गर्ने, संस्थालाई अझ बेटर कसरी गराउन सकिन्छ भन्ने विषयमा अनवरत रूपमा लागिरह्यो। र केही समय टास्क फोर्समा बसेर सब कमिटीमा काम गर्दै गर्दा as a board of director काम गर्ने अपर्च्युनिटी पनि मिल्यो र मैले मेरो क्षमताले भ्याएसम्म मैले संस्थालाई, डायस्पोरालाई भ्यालु एड गर्ने काम गरेँ। त्यसरी कनेक्टेड भइयो र अहिले यो 10 वर्षको जर्नीमा I feel this is right time to challenge the leadership, and that's why I'm contesting for the president, and I've got overwhelming responses from the states and territories, which is my part of the story. तर अब अक्सर मेरै उमेरका अथवा मभन्दा अलि सानो उमेरका भाइ बहिनीहरू why they don't get attracted to NRNA, and I completely understand it. किन जस्तो लाग्छ भने एनआरएनएको स्ट्रक्चर क्वाइट कम्प्लेक्स छ। यो चाहिँ मैले अक्सर भन्ने गरेको छु डिफ्रेन्ट बसाइहरूमा, it's a complicated socio political organization. यसका डिफ्रेन्ट रेन्जेसका स्टेक होल्डर्सहरू छन्। एउटा विद्यार्थी उसको आफ्नै प्रायोरिटिजहरू छ, युनिभर्सिटी जानुपर्ने, आफ्नो सर्टेन फाइनेन्सियल कमिटमेन्टहरू मिट गर्नुपर्ने। हामी जुन ब्याकग्राउन्डबाट आएका छौँ, कतिपय केसमा त झुटो नबोलिकन भन्नुपर्दा नेपालका कमिटमेन्टहरूलाई पनि टिक गर्नुपर्ने। यी कुराहरूमा एनआरएनएको जुन लिडरसिप अथवा एनआरएनएको अपरेसनल प्रोसेसहरू उहाँहरूको प्रायोरिटीमा नपर्न पनि सक्छ। तर हामीले गर्नुपर्ने चाहिँ के हो भने आजको स्टुडेन्टहरू भोलिका एनआरएनहरू हुन्, उनीहरूलाई कनेक्ट गराउन सक्नुपर्छ। त्यो कनेक्ट गराउने तरिका भनेको हामी जस्तो लिडरसिपमा भएका मान्छेहरूले पहिलो कुरा एनआरएनको विषयमा अवेर गराउनुपर्छ। एनआरएनको रोल्स रेस्पोन्सिबिलिटिजहरू के हो, एनआरएनले डायस्पोरालाई के गर्न सक्छ, विद्यार्थीलाई गर्न सक्ने कुरा के हो। एनआरएनले विद्यार्थीको लागि सबै कुरा गर्न सक्दैन, त्यो कुरा एकदमै क्लियर छ। हामीले फल्स इम्प्रेसन र नहुने कुरा बोल्नु हुँदैन। हामीले गर्न सक्ने कुरा के हो भने विद्यार्थीहरूलाई information session, awareness, right set of information दिने हो, होइन? हामीले चाहिँ इमर्जेन्सीको केसमा जुन सपोर्ट गरिरहेका छौँ, अहिले सोसल वेलफेयर फन्ड छ हाम्रो, होइन, इमर्जेन्सी फन्ड, भोलि डिफिकल्ट सिचुएसनमा, इमर्जेन्सी सिचुएसनमा त्यसरी सपोर्ट गर्ने कुरा छ एज अ ह्युमेनिटेरियन एस्पेक्टबाट। तर हामीले के फल्स इम्प्रेसन चाहिँ दिनु पर्दैन सक्दैन भने हरेक समस्याको समाधान एनआरएनले दिन्छ भन्ने एउटा भाष्य निर्माण गरिएको छ र त्यो नहुँदाको फ्रस्ट्रेसन एनआरएनलाई बाउन्स भएको छ। त्योबाट चाहिँ एजुकेट गर्न सक्नुपर्छ हामी सबैले। त्यसमा काहीँ न काहीँ चुकेको मलाई फिल हुन्छ। र स्टुडेन्टहरूले पनि के चाहिँ बुझ्न जरुरी छ भने कतिपय कुराहरू हामीले नेगेटिभ अप्रोचबाट मात्रै हेरिराखेका छौँ। हामीले के बुझ्न जरुरी छ, हामीले चाहे पनि नचाहे पनि एनआरएनए भनेको अस्ट्रेलिया अथवा नेपाल बाहिर रहेको हाम्रो अभिभावक संस्था हो। यसलाई नेपाल सरकारले मान्यता दिएको छ। यसको आफ्नै डेफिनेसन छ। एनआरएन भनेको तपाईँ 6 महिनाभन्दा बढी सार्क मुलुकभन्दा बाहिर र विद्यार्थी भिजामा बस्नुहुन्न भने तपाईँ डिफल्ट एनआरएनए हो। तपाईँ चाहे सदस्यता लिनुहोस् नलिनुहोस्, यो चाहिँ प्राविधिक अथवा टेक्निकल पार्ट हो। यसले चाहिँ भोटिङ राइट्सका कुराहरूदेखि अरू कुराहरूमा टिक गर्छ। तर तपाईँले यो नलिए पनि तपाईँ एनआरएन हो। कन्स्टिट्युसन, नेपालको कन्स्टिट्युसनले नै त्यो डिफाइन गरेको छ। अब यो कुराहरू चाहिँ हामीले एजुकेट गर्नु जरुरी छ। जस्तै दोहोरो नागरिकता पनि एनआरएनकै मोमेन्टको आउटकम हो, which is quite significant. हामी बाहिर आएका छौँ, हामी लगानीका कुराहरू गर्छौँ, नेपाल गएर लगानी गर्ने कुराहरू, नेपालमा रहेका पैतृक सम्पत्तिमा अधिकारका कुराहरू गर्छौँ, अरू सांस्कृतिक अधिकारका कुराहरू गर्छौँ। यो सेक्योर गराउने कुरामा एनआरएनए मुभमेन्टको ठुलो हात छ। त्यति मात्र नभएर हामीले अहिले नै हेर्ने हो भने पनि यत्तिको ठुलो नेटवर्क भएको, जस्तै म आफैलाई नै हेर्नुहोस्, म स्टेट टेरिटोरिजमा गएछु, आज पूजन भाइसँग फर्स्ट फेस टु फेस बसेर एउटा पोडकास्ट गर्ने अपर्च्युनिटी पनि एनआरएनले नै दिएको हो। सायद यो हुन्थेन भने would not be connecting, would not be in the network. There are so many positive things. त्यसलाई क्वान्टिफाई नै गर्नुपर्छ भन्ने छैन। कतिपय इमोसनल एस्पेक्टहरू होलान्, कतिपय ह्युमन एस्पेक्टहरू होलान्। ह्याभिङ सेड that, सुधार्नुपर्ने कुराहरू पनि धेरै छ। The way leadership is going on, operational model होइन, र कतिपय कुराहरू टक्सिसिटीका कुराहरू कम्युनिटीभित्र हामी देख्छौँ। म आफै पनि अहिले इलेक्सन प्रोसेसमा हुँदै गर्दा been going through all this toxicity which I don't entertain at all, but this is what we are seeing and we need to work gradually to get rid of all these things. So यही नै हो।
यही भन्दै गर्दा दाइ, एनआरएनए चाहिँ स्टुडेन्टहरूको लागि होइन भन्ने पनि धेरै नै बाहिर पनि बेला बेलामा आइरहेको नै हुन्छ। त्यो भन्दै गर्दा चाहिँ हजुरको यो जुन मेन थ्री पोइन्ट्स छ, इम्पावरमेन्ट, युनाइट एन्ड कनेक्ट, यसले चाहिँ यो कुरालाई कसरी एक्सक्लुड गरेर अगाडि बढाउन हेल्प गर्छ दाइ?
म यसलाई रेक्टिफाई गर्छु। एनआरएनए स्टुडेन्टको लागि होइन भनेको होइन, यसलाई दुईवटा अर्थले बुझ्नुपर्छ र it's quite very good question. कहिलेकाहीँ किन मिसलिडिङ हुनसक्छ। डायस्परा एउटा कुरा हो, डायस्पराले स्टुडेन्टलाई नै कनेक्ट गर्छ। If you look into my slogan, I'm not using terminology NRN, I'm using word diaspora.
हजुर,
डायस्परा भनेको ग्रिक वर्ड हो र त्यो डायस्परा वर्डको मिनिङ के हो भने if you go to the dictionary and have a look, तपाईँ घर बाहिर गएर प्रदेशमा बस्नुहुन्छ भने तपाईँ डायस्पराको पार्ट हुनुभयो। त्यसले स्टुडेन्टलाई नै इन्क्लुड गर्छ। तर एनआरएनको डेफिनेसन जुन टेक्निकल डेफिनेसनले चाहिँ स्टुडेन्टलाई इन्क्लुड गर्दैन। I'm talking about diaspora, I'm talking about broader diaspora which include all of you. र I'm talking about advocacy. जस्तै मेरो कुरा चाहिँ के हो भने एनआरएनले कोही विद्यार्थीलाई समस्या पऱ्यो भनेर पैसा दिने होइन। I don't want that. त्यो सस्टेनेबल पनि छैन र that's something we should not be doing. कोही स्टुडेन्टलाई मेन्टल हेल्थ हुन्छ भने यहाँका गभर्मेन्ट एजेन्सिजहरू ग्याम्लिङको इस्युज छ मानौँ अथवा ड्रग एब्युजका केसेसहरू छ भने यति धेरै एजेन्सिजहरू, त्यो पनि well equipped, well funded, millions and millions dollar भएको, त्यहाँसम्म लैजान सक्ने माध्यम बन्ने हो, हामी ब्रिज बन्ने हो। हामी समस्या समाधान गर्न सक्ने भन्दा पनि समस्या समाधान गर्ने ठाउँसम्म लाने, हात समाउने अभिभावकको भूमिका चाहिँ एनआरएनले गर्नुपर्छ। एनआरएनभित्र पर्छ, हामीले गर्नुपर्ने कुरा त्यो भन्न चाहेको। अर्को कुरा एम्पावर कनेक्टका कुराहरू अघि मैले क्याजुअल कन्भर्सेसनमा नै गरेको थिएँ। मेरो एउटा एजेन्डा सपोर्टिङ इन्टरनेसनल स्टुडेन्ट्स भन्ने पनि छ एजेन्डा, र त्यसमा मैले गर्न सक्ने दुईवटा कुरा हाइलाइट गरेको छु होइन। अघि मैले कुरा गरिहालेँ, यसरी रिसोर्सेसहरूसँगको लिङ्कअप ब्रिज गर्ने कुरा हामीले गर्न सक्छौँ भने अर्को कुरा इन्फर्मेसन सेसन्सहरू। इन्फर्मेसन सेसन चाहिँ आजकल हुने चाहिँ नामको मात्र हुन्छ होइन, एब्सोल्युटली भ्यालु एड गर्ने टाइपका वर्कसप्स टाइपका होइन, त्यसले चाहिँ उनीहरूलाई सिग्निफिकेन्ट भ्यालु एड गर्छ। त्यो कुराहरू गर्न सक्नुपर्छ। र थर्ड कुरा मैले प्रपोज गरेको चाहिँ मेन्टर मेन्टी सेसन हो। हाम्रो डायस्पोरामा अहिले नै एनआरएनकै डेटाबेसमा मेम्बरसिपहरू हेर्ने हो भने त्यहाँ यति धेरै रिसोर्स र ट्यालेन्ट पुल छ। त्यो ट्यालेन्ट पुलबाट हामीले 100जना मात्रै आउट अफ 20,000 100जना मात्रै एक्सपर्टलाई एक ठाउँमा राख्यौँ र त्यो 100जनालाई अरू 100जना स्टुडेन्टसम्म लिङ्कअप गरेर मेन्टर मेन्टी सेसन रन गऱ्यो भने they can add significant value to their career. It would be a very progressive step. So हामी चाहिँ यस्तो कुराहरूमा इन्गेज हुनुपर्छ। अघि मैले युनाइट, कनेक्ट, इम्पावर भने this is all about connecting, this is all about network. फेरि के कुरा चाहिँ भुल्नुहुन्न भने एनआरएनले रेन्ट तिर्दिने, ग्रोसरी किनिदिने, समस्या पऱ्यो भने पैसा दिने होइन, यसले नेटवर्क क्रिएट गर्ने हो, यसले एजेन्सिजहरूसँग ब्रिज गरिदिने हो, यसले एडभोकेसी गर्ने हो, यसले पोलिसी लेभलसम्म आफ्नो भोइसहरू रेज गर्ने हो। र अझ इम्पोर्टेन्ट कुरा त के हो भने हामी जतिको साइजको डायस्पोरालाई मेन स्ट्रिममा रेकग्नाइज गर्ने।
एक्ज्याक्टली दाइ, यही भन्दै गर्दा इन्डियन कम्युनिटीको पिपुलहरू ओभरअल हेऱ्यो भने धेरै नै अगाडि छ, टेक्नोलोजीमा पनि पोजिसनमा बसेको मान्छेहरू छ। त्यो गर्दै गर्दा अब इन अ वे नेप्लिज कम्युनिटीको मान्छेहरूलाई पनि नेटवर्किङको थ्रु, गुड काउन्सिलिङको थ्रु त्यस्तै नै गराउने सोचका साथ अगाडि बढ्दै हुनुहुन्छ भनेपछि हजुर।
एब्सोल्युटली। अनि इन्डियन कम्युनिटी चाहिँ हामीभन्दा पुरानो माइग्रेन्ट कम्युनिटी पनि हो, उनीहरू हामीभन्दा बढी रिसोर्स्ड पनि छन्। तर के चाहिँ फ्याक्ट हो भने हामी न्यू माइग्रेन्ट कम्युनिटी भए पनि the way we progressing, it's quite good. We are one of the highest taxpayers, we are one of the fastest growing professionals throughout Australia. Just अलिकति फोकस गर्नुपर्ने कुरा चाहिँ पोलिसी लेभलमा गभर्मेन्ट रेकग्निसनको पार्टमा चाहिँ हामी विक भएका छौँ। त्यो पनि भोलिको दिनमा हामी जस्तो लिडरसिप आउँदै गर्दा will be ticking those boxes.
Exactly दाइ, त्यही त भन्दै गर्दा नेपालको त फर्स्ट जेनेरेसन अफ नेपालिज हो नि त है, Indian त सेकेन्ड थर्ड जेनेरेसन हुँदैछ।
Absolutely. Second third पुगिसक्यो इन्डियन जेनेरेसन, फरक पर्छ।
त्यही त, त्यति बेलासम्म त अभियसली हामी पनि बेटर गर्छौँ होला।
हो नि,
अनि त्यही भन्दै गर्दा दाइ, यो putting your candidacy for NRNA, त्यही गर्दै गर्दा we have lots of other organizations दाइ होइन, अनि त्योसँग चाहिँ हामी कसरी कोलाबोरेट गरेर काम गर्न सकिन्छ त दाइ विदिन अस्ट्रेलिया दाइ?
मैले जुन कनेक्ट र इम्पावर भनेको छु स्लोगनमा, to create a stronger diaspora, मेरो बुझाइ के हो भने एनआरएनए अस्ट्रेलियाले अरू सिबिओज, कम्युनिटी बेस्ड अर्गनाइजेसन अथवा अरू सङ्घ संस्था, क्लब, एसोसिएसनसँग कम्पिट गर्ने होइन, कोलाबोरेट। We should be collaborating, not competing. For example, ABC sporting क्लबले tournament गरिरहेछ भने त्यसलाई हेल्प गर्ने हो। रिसोर्स फन्डिङ ल्याउन सकिन्छ भने गभर्मेन्ट लेभलमा, लोकल गभर्मेन्ट लेभलमा लबी गरेर सहयोग गर्ने हो। तपाईँको एनआरएनको बजेटभित्र स्पोर्टिङ फन्ड छ भने आफूले दिन मिल्ने फन्ड दिएर सहयोग गर्ने हो, न कि उसँग कम्पिट गरेर सिमिलर नेचरको स्पोर्टिङ टुर्नामेन्ट गर्ने हो। मैले तपाईँलाई इक्जाम्पलको रूपमा दिएको। हामीले गर्ने चाहिँ के हो भने we need to be different than them in a way so that we can speak up for them, अथवा उनीहरूको लागि हामी छौँ त्यहाँ भन्ने फिल गराउन जरुरी छ। त्यसको लागि चाहिँ हामीले पोलिसी लेभलमा काम गर्नुपर्छ। त्यसका लागि हामीले फ्याक्ट्स फिगर्स लिएर हाम्रो स्ट्रेन्थ सो गर्न जरुरी छ। यो भोट भन्ने कुरा चाहिँ काउन्ट गर्छ कि हामी 18-20 हजारको अर्गनाइजेसन हो भन्ने कुराले चाहिँ म्याटर गर्छ कि हामी यत्रो ठुलो सङ्ख्या हुँदै गर्दा थोरै मेम्बरसिप भयो भन्दै गर्दा पनि अस्ट्रेलियाको कन्टेक्समा हेर्ने हो भने चाहिँ यति धेरै मेम्बरसिप भएको यसले चारवटा पोलिटिकल पार्टी खोल्न मिल्छ यति मेम्बरसिप लिएर जाने हो भने। It's quite strong membership the होइन। र मैले अहिले हाइलाइट गर्न चाहेको चाहिँ के हो भने हामीले डिफ्रेन्ट लेभलका गभर्मेन्टहरूसँग चाहिँ हाम्रो पहुँचलाई विस्तार गर्नैपर्छ, हाम्रो कम्युनिटीका रेकग्निसनका कुराहरूमा रेज गर्नैपर्छ, हामीले रिसोर्सेसहरूमा र हाम्रो कम्युनिटी भोइसहरूलाई रिप्रेजेन्ट गर्ने कुराहरूमा चाहिँ हामीलाई लानुपर्छ, न कि सामान्य कम्युनिटी अर्गनाइजेसनले गर्ने स्पोर्टिङ इभेन्ट्स, विभिन्न इभेन्ट कम्पनीले गर्ने हुन्छ नि सर्टन एन्टरटेनमेन्टका इभेन्टहरूभन्दा चाहिँ फरक हुनुपर्छ। त्यो चाहिँ म एकदमै क्लियर छु। नेक्स्ट एनआरएनए भनेको चाहिँ it should be more policy oriented, it should be more bilateral रिलेसनसिपमा काम गर्ने र दीर्घकालीन रूप एडहक बेसिसमा गरिने यी कुराहरू, अपरेसनल कुराहरू, डे इन डे आउट हुने कुराहरूभन्दा पनि लङ टर्ममा चाहिँ हाम्रो डायस्पोरालाई, नेपाललाई, अस्ट्रेलियालाई, अस्ट्रेलियामा रहेका डायस्पोरालाई के कुराले चाहिँ भ्यालु एड गर्न सक्छ भन्ने कुरामा चाहिँ हामीले काम गर्न जरुरी छ।
सो दाइ, हजुरले लास्ट 10 इयर्सदेखि यो अर्गनाइजेसनमा बसेर काम गर्दै गर्दा, रिसेन्टली नेसनल ट्रेजररको काम गर्दै गर्दा you seen a lot होइन के what goes through NRNA. So president भइसकेपछि what do you think will be the major challenges that you will foresee होइन during the operation of the organization दाइ?
मैले अहिले हेर्दै गर्दा चाहिँ मेजर च्यालेन्ज भनेको एनआरएनए अस्ट्रेलियाको स्कोप चाहिँ डिरेल भएको छ कि हाम्रो जुन मिजन भिजन जुन सुरुको दिनमा यो एनआरएनको मुभमेन्टबाट सुरु भएको, इन्स्टिट्युसनलाइज हुनुभन्दा अगाडि चाहिँ गैर आवासीय नेपाली सङ्घ चाहिँ एक अभियान हो कि एकपटकको नेपाली सधैँको नेपाली, नेपालमा लगानी भित्राउने कुरा होइन, र दोहोरो नागरिकताका लागि चलाएको अभियान हुँदै पछि संस्थागतीकरण इन्स्टिट्युसनलाइज भयो र यो विभिन्न देशमा फैलिँदै गयो। र अस्ट्रेलिया जस्तो कन्टेक्स्टमा आउँदै गर्दा चाहिँ यसलाई दोहोरो एउटा आइसिसी अथवा नेपालसँगको अभियानको कुरा त छँदैछ, प्लस यहाँ एसिकमा रजिस्टर्ड भएर जसरी डायस्पोराको एउटा लिडिङ अर्गनाइजेसन भएर चलिरहेको छ, योसँग आउने विभिन्न कुराहरू छन्। तर विगतको 4-5 वर्षमा चाहिँ हामी जसरी अपरेट भइरहेका छौँ, सामान्य डे इन डे आउट कुराहरूमा इन्गेज हुने पपुलिस्ट किसिमका सर्टेन कुराहरू गरेर सोसल मिडियाको इन्गेजमेन्टहरू देखाउनेदेखि लिएर मेरो बुझाइमा यो अलिकति क्रिटिकल हुनसक्छ। आफूले मिजन भिजन एनआरएनले राखेको अब्जेक्टिभ मिजन भिजनबाट डिरेल भएर गरिएका कुराहरूबाट चाहिँ यसलाई बाहिर ल्याउन जरुरी छ। अहिले चाहिँ के छ भने एनआरएनको पर्सेप्सन नै चेन्ज भएको छ, एनआरएनले गर्ने नै यही हो कि भन्ने फिल भएको छ। मैले अक्सर डिफ्रेन्ट फोरम्सहरूमा भन्ने गर्छु, This is a part of NRNA, not a heart of NRNA. त्यो कुरालाई चाहिँ रिडिफाइन गरेर एज अ लिडरसिपमा आउँदै गर्दा एनआरएनले चाहिँ लङ टर्म इफेक्ट गर्ने डायस्पोराका मुद्दाहरूमा कुरा गर्नुपर्छ, पोलिसी लेभलमा पहुँच पुर्याउनुपर्छ, नेपालसँगको बाइल्याटरल रिलेसन होस् अथवा अस्ट्रेलियाका गभर्मेन्ट एजेन्सीसँगको रिलेसनसिपमा भोइस रेज गर्नुपर्छ भन्ने कुरालाई चाहिँ त्यो देखाउने गरी अथवा मान्छेले बुझ्ने गरी काम गर्नु चाहिँ च्यालेन्जेस हो। र त्यसको लागि चाहिँ म पपुलिस्ट एजेन्डाहरूभन्दा देखेर ठ्याक्क ठ्याक्क हुने एजेन्डाहरूभन्दा चाहिँ यो कुराहरूमा फ्युचर फोकस्ड हुनेछु।
अनि दाइ, एनआरएनएले नेपाल बाहिर मात्र नभइकन नेपालभित्र पनि इन इकोनोमिक डेभलपमेन्ट हेल्प गर्छ भन्ने कुरा चाहिँ कतिको साँचो हो दाइ?
यो अब्सोल्युटली एनआरएन सुरु गर्नुको one of the main objective, primary objective यही नै हो। र कतिपय हिसाबमा हेर्नुभयो भने कैयन एनआरएनले नेपालमा गएर लगानी पनि गर्नुभएको छ, तर जुन वेमा हुनुपर्ने हो, जुन वेमा लगानीहरू भित्रिनु पर्ने हो, त्यो चाहिँ भएको छैन। र त्यसको चाहिँ एनआरएनलाई मात्र दोष दिन चाहिँ मिल्दैन। नेपाल सरकारले लगानी ल्याऊ भन्छ, तर लगानी गरिसकेपछि एज अ इन्भेस्टर, जस्तै म लगानी गर्दैछु भने I want to repatriate the return investment. मैले लगानी गरिसकेपछि त्यहाँबाट आउने फाइदा त मैले त्यसलाई रिपाट्रेट अथवा लिएर आउन पाउने कन्फिडेन्स हुनु पऱ्यो। We never had that. There was some legislative issues होइन। यी सबै कुराहरूले गर्दा हामीले खुलेर जति भित्राउनु पर्ने लगानी त्यो भित्राउन सकिएन। र अहिले दोहोरो नागरिकताको कुरा भर्खरै आएको छ कि प्राविधिक कुराहरूले त्यो त्यहाँ रोकिएको छ होइन। सम्भवतः यो सँगै यो समस्याहरू समाधान हुन सक्छन्, त्यो चाहिँ एउटा यथार्थ हो। तर के चाहिँ हो भने डिफ्रेन्ट कन्ट्रिजबाट एनआरएनहरूले अहिले चाहे उहाँ आफ्नो बिजनेस सेटअप गर्ने होस्, कल सेन्टर राख्ने होस् अथवा ब्रान्चेस खोल्ने होस् अथवा सपोर्ट अफिसेस खोल्ने होस्, उहाँहरूले गर्नुभएको कुरा देखिन्छ। हाम्रो अस्ट्रेलियामै डिफ्रेन्ट मोर्गेज ब्रोकर्सहरूदेखि लिएर डिफ्रेन्ट एकाउन्टिङ फर्म चलाउनुभएका साथीहरूले त्यो गर्नुभएको छ र त्यसले त्यहाँ इम्प्लोइमेन्ट क्रिएट गरेको छ, त्यहाँको इकोनोमीलाई भ्यालु एड गरेको छ। So there has been lots of good things been done in the past होइन। र यो कुरा मलाई जहाँसम्म लाग्छ अबको दिनमा यो दोहोरो नागरिकताको सहजतासँगै अझै बढ्दै जान्छ। तर यथार्थ चाहिँ के हो भने जुन वेमा हुनुपर्थ्यो हाम्रो डायस्पोरा पनि अहिले त बाहिर बसेको यति धेरै वर्ष भइसक्यो, जति हामीले होइन नेपाललाई भ्यालु एड गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकेका छैनौँ। र आउँदा दिनहरूमा एनआरएनले गर्नुपर्ने कुरा पनि गभर्मेन्टसँग लबी गरेर सहज वातावरण बनाउने र यहाँबाट हाम्रो नेटवर्क युज गरेर प्रोबेबल इन्भेस्टर्सहरूलाई कनेक्ट गराएर नेपालमा लगानी भित्राउनलाई त्यो एउटा ब्रिजको रोल चाहिँ गर्नु जरुरी छ।
अनि दाइ, अब एनआरएनएको कुरा गर्दै गर्दा हजुरलाई चाहिँ अहिले you're currently employed to a place होइन, अनि त्यसमाथि अब इलेक्सन आउँदैछ, you been busy moving interstate होइन, how do you manage your personal and professional life यो time?
Very good question, and that's where passion comes in. म फेरि क्वाइट डिमान्डिङ रोलमा छु। I run a team. I'm a finance manager running one of the largest project in New South Wales. त्यसले गर्दाखेरि कमिटमेन्टहरू छ, तर मैले आफ्नो टिममा ब्रिफ गरेको छु। I've got some communal commitment for the next few weeks, so I'm taking a leave. म अहिले लिभमा छु अनि I'm trying my best. I'm trying to get into states and territories. Luckily मेरो मम्मी बाबा पनि नेपालबाट आउनु भएको छ एक महिना अगाडि मात्रै। त्यसले पनि फ्यामिली पार्टमा त्यो सजिलो भएको छ अहिलेलाई। र it is quite challenging as a non profit अर्गनाइजेसनमा volunteer काम गर्न आउने कुरा, लिडरसिप लिन्छु भन्ने कुरा अलिक सहज चाहिँ हुनुपर्ने हो। तर जुन वेमा जुन हेक्टिक प्रोसेस छ, क्वाइट फाइनेन्सियल कमिटमेन्टका कुराहरू पनि क्वाइट हेभी छ, प्लस कतिपय केसेसहरूमा कम्युनल टक्सिसिटीका कुराहरू छ। I hope this is all temporary and that will go away after 29, but sometime it's quite disheartening, नराम्रो पनि लाग्छ, यी कुराहरू छ।
हजुर।
तर लाइफ भनेको फेरि एभ्री डे सिक्ने, आजभन्दा भोलि बेटर हुने, आजभन्दा भोलि प्रोग्रेसिभ हुने कुरा पनि हो। म स्वभावले एकदमै इमोसनल टाइपको मान्छे हो। म कसैले केही कुरा भन्यो भने छोइहाल्ने, बिझ्ने, किन होला भन्ने नेचरको। तर down the track I learn to be resilient. I have dealt with quite complex stakeholders. त्यसले चाहिँ समहाउ लाइफमा अझ बेटर, अझै स्ट्रङ्गर हुन चाहिँ हेल्प गरेको छ।
अब यही भन्दै गर्दा दाइ, not just as a president दाइ होइन, as a normal human being coming from Nepal दाइ, what do you have to say to the new coming students who are already here, होइन? हो, पर्सनल्ली दाइ, केही भन्न छ भने भन्न चाहनु।
Absolutely. As a newcomer, म त फेरि टिचर पनि हो। I teaches in TAFE. I been teaching in different colleges. International स्टुडेन्टहरूसँग मेरो धेरै इन्टरेक्सन पनि हुने गर्छ र I been mentor to many many students. म आफैले नै धेरैलाई मेन्टरिङ गरेको छु। रेज्युमी राइटिङ, करियर काउन्सिलिङ, इन्टरभ्युजहरूमा पनि मैले आफ्नो टाइम दिएर उनीहरूलाई ग्रुमिङ गर्ने कुरा गरेको छु। मैले चाहिँ के देख्छु भने Australia has lots of potential things. तपाईँहरू यहाँ आउँदै गर्दा I understand हाम्रो इकोनोमिक सर्कमस्टान्सेसले केही टाइम रेस्ट्रिक्ट गर्न सक्छ, तर तपाईँहरू अस्ट्रेलिया एउटा आइएल्सको इक्जाम दिएर सर्टन स्कोर ल्याएर आउनुभएको मान्छे, तपाईँहरू सबै डिसेन्ट स्टुडेन्ट हो। तपाईँ आफ्नो प्यासन जे कुरामा छ त्यसबाट चाहिँ डिरेल नहुनुहोस्। मैले कतिपय कुरामा देख्छु कि सर्कमस्टान्सेसले तपाईँहरूले चाहेको कुरा गर्न दिएको छैन। सर्टेन टाइमसँग स्ट्रगल गर्नुहोस्, तर केही टाइमपछि चाहिँ गर्न चाहेको कुरा गर्नुभयो भने त्यो पोसिबल छ। मैले गर्ने नहुने कुरा देखेको भनेको चाहिँ तपाईँहरू डिरेल नहुनुहोस्, तपाईँहरू डिसिप्लिन ब्रिच नगर्नुहोस्, तपाईँहरू कुलतमा नलाग्नुहोस्। र यो भन्दै गर्दा मेरो चाहिँ नेपालमा रहनुभएका प्यारेन्ट्सहरूलाई रिक्वेस्ट के छ भने, मैले अस्ट्रेलियाको भिजा लगाएँ, लाग्यो मेरो बाबु नानीको नेपाल छोडेर अस्ट्रेलिया गएँ, अब सबै भयो भनेर नबस्नुहोस्। Stay in regular contact. 18-20 वर्षमा अस्ट्रेलिया आउँदै गर्दा एक त इमोसनल एस्पेक्ट हुन्छ, अर्को कुरा नेपालको एकाडेमिक सिस्टम र अस्ट्रेलियाको एकाडेमिक सिस्टम फरक छ, त्यसले केही हिसाबमा प्रेसर दिन्छ। अझ भन्ने हो भने एकदमै हाई होप लिएर आएका स्टुडेन्टहरूको कहिलेकाहीँ एक्सपेक्टेसन्स मिट हुन्न, तिनीहरूले उनीहरूको मेन्टल हेल्थमा इस्युज गर्छ। प्लस विभिन्न सङ्गतको कारणले गर्दा क्वाइट अल्कोहलको प्रब्लम, ग्याम्लिङका प्रब्लमहरूमा पर्ने गरेका कुराहरू पनि हामीले देखेका छौँ। त्यसैले यो चाहिँ एज अ प्यारेन्ट, गार्जन र स्टुडेन्टले राइट ब्यालेन्स क्रिएट गरेर आफू चाहिँ हाम्रो लिगबाट डिरेल हुनु जरुरी छैन। यसको लागि चाहिँ पोजिटिभिटी हुनु पऱ्यो, अघि भने जस्तो रेजिलियन्ट हुनु पऱ्यो, एभ्री डे प्रोग्रेसिभ थट राख्नु पऱ्यो। कहिलेकाहीँ हुन्छ नि लाइफमा, अहिले त त्यस्तो समस्या छैन, लक्किली अस्ट्रेलियामा रिसोर्सेस, मेन पावर कम छ र जबको समस्या छैन। कहिलेकाहीँ हामीहरूको पालामा जब पाउनलाई एकदमै गाह्रो थियो। त्यो बेला मलाई याद छ, जब पाउन गाह्रो हुँदै गर्दा try to upskills yourself. अहिले त झन् यति सजिलो छ। If you go to the LinkedIn, if you go to the YouTube, there are free courses. You can talk about enhancing the communication skills. तपाईँले युट्युबमा एक्सेल स्किल्स कसरी बढाउने, माइक्रोसफ्टको अरू स्किल्सहरू कसरी बढाउने, यी सामान्य लाग्छ बोल्दा सुन्दा, तर यी स्किल सेटहरू तपाईँको रेज्युमीमा थपिँदा र these are all free courses. तपाईँ लिङ्कडिनमा गएर हेर्नुभयो भने there are thousand of free courses, you can do it. एउटा एकाउन्ट क्रिएट गरेको भरमा त्यसले चाहिँ तपाईँको रेज्युमीलाई स्ट्रेन्थन गर्छ र भोलिको दिनमा तपाईँलाई फर्दर आफ्नो करियर एक्सेल गर्न, बेटर फिल गर्न, कन्फिडेन्ट हुनलाई हेल्प गर्छ। त्यसैले मेरो in nutshell, do not derail yourself, stay positive. कुनै पनि समस्या छ भने go and reach out to people. कुनामा बसेर झोक्राउने भन्दा पनि reach out to people, share what you think about it. This country is with lots of potential, होइन? Just need to work hard, stay calm अनि be progressive and keep.
Thank you दाइ, thank you for coming है त दाइ, for the short period of time.
Thank you, Pujan. I think I'm very lucky. I know this is your first episode and had a great privilege to premiere in the first episode. And honestly, youth like yourself, you're studying, you're doing whatever you're doing, but on volunteer ground, doing all this to add value to the community, significant work. I feel really privileged to be a part of this episode, and I wish you all the best moving forward. Thank you for your time.
Thank you दाइ। अब भर्खर we just starting होइन, माइट बी मिस्टेक्स पनि हुनसक्छ, it's just part of the learning thing होइन।
No, you've done fantastic.
त्यसको लागि चाहिँ thank you so much दाइ। अनि हाम्रो चाहिँ एभ्री सोमा चाहिँ you will not know the second guest, but you will have to leave a question for the upcoming guest for the second episode. So any questions that you would like to leave for the upcoming guest, that it will be his first question starting the show दाइ।
Quite interesting. Okay, I didn't think about it, but
जे पनि हुनसक्छ दाइ।
म के सोध्न चाहन्छु भने सेकेन्ड गेस्टलाई चाहिँ म आफू एनआरएनबाटै भएको हुनाले र एनआरएनको चुनावी माहौल पनि पाएको हुनाले I just wanna ask, what would you like to see in your next NRNA president? Please ask this question.
Surely दाइ,
Hopefully I will watch the show, तर टाइम कन्स्ट्रेन्टले यदि हेर्न मिलेन भने पनि you let me know.
I will definitely send you the clip दाइ त्यसको बारेमा, त्यो क्वेसनको चाहिँ ल। So it will be a feedback for you when you are our president दाइ।
Absolutely.
We wish you all the best दाइ।
Thank you, Pujan, and thank you, Thank you हाम्रो क्यामराम्यानमा
Dipesh Dai, he is the best.
Thank you.
Thank you Dai.